नमस्कार, जनआस्थाको यो विशेष संवादमा यहाँहरूलाई स्वागत छ। आज हामीले एकजना अतिथिलाई बोलाएका छौँ। उहाँ हुनुहुन्छ विद्युतीय सदन अभियन्ताका सञ्चालक एवं विद्युत विज्ञ रमेश गिरी। आज हामी उहाँसँग विद्युतीय सवारी सम्बन्धी केही कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्कार।
जस्तो कि पछिल्लो समय चाहिँ युवाहरू विदेश पलायन हुने क्रम चाहिँ बढ्दो छ, यस्तोमा चाहिँ होइन तपाईँ नेपालमै आएर के गर्नुहुन्छ भन्ने परिकल्पना चाहिँ कसरी गर्नुभयो?
यो देशको अवस्था के हो भन्ने बुझेर नै हामी पहिला त विदेश पलायन भएका हौँ होइन। त्यो पलायन भइसकेपछि अनि त्यहाँबाट चाहिँ जे जति सिक्न पाइयो भनौँ, काम गर्नुको साथमा सिप पनि सिक्ने मौका पाइयो र त्यहाँ भएका प्रयोगहरूलाई हेरेर अनि हामीसँग फेरि यहाँ तुलना गर्दाखेरि बाहिर बसे पनि माया चाहिँ यतै देशको भइरहन्छ होइन। त्यो देशको माया भइरहने हुनाले दिमागमा चाहिँ के गर्दा होला, मैले के गर्न सक्छु, मेरो क्षमताले के भ्याउँछ भन्ने हिसाबले चाहिँ सोचिरहँदाखेरि आफैसँग मेल खाने, आफ्नो पेसाले पनि मेल खाने सबै कुराहरूबाट चाहिँ कन्क्लुजन र राज्यको ऊ पनि पुगेको होइन, स्रोत पनि पुगेको, योजनासँग पनि मेल खाने सबै देखेर नै मैले यो चाहिँ ईभीमा रूपान्तरण अभियानलाई चाहिँ लैजानुपर्छ अथवा डिजल पेट्रोलबाट चल्ने गाडीहरूलाई ईभीमा रूपान्तरण गर्ने गरी अगाडि बढ्यो भने यो सक्सेस हुन्छ। यहाँ चाहिँ रोजगारीको पनि सिर्जना हुने भयो, राज्यको स्रोत पनि प्रयोग हुने भयो, अनि विदेशबाट फर्केका युवाहरूलाई चाहिँ काम गर्ने वातावरण पनि बन्ने भयो भन्ने सोचका साथमै मैले प्लानिङ गरेको।
अब भनौँ न, यसमा चाहिँ सरकारबाट चाहिँ पाउनुभएको साथ सहयोग के कस्तो छ होइन? तपाईँले यो कुरा राख्दा चाहिँ सरकारी निकायहरूबाट कस्तो खालको चाहिँ प्रतिक्रिया पाइरहनु भएको छ त?
पहिलो कुरा त नीति तथा कार्यक्रम केही पनि थिएन है। केही नभएको अवस्थामा पहिला मन्त्रालय धाउने क्रममै कहिले चाहिँ बागमती प्रदेश सरकारमा पुग्नुपर्ने होइन, कहिले यता चाहिँ यातायात मन्त्रालयमा, कहिले विभागमा, अनि सबै हाकिमहरूलाई भेट्ने, सबै गर्दा गर्दा अनि तपाईँको थानकोटको त्यो कार्यालयसम्म सबै ठाउँमा जाँदाखेरि यो कार्यविधि छैन। अनि सरकारले, केन्द्रीय सरकारले, सङ्घीय सरकारले चाहिँ प्रदेश सरकारको काम हो त्यसले गर्छ भन्ने, प्रदेश सरकारले चाहिँ केन्द्रीय सरकारले नीति तथा कार्यक्रमै नबनाइकन हामीले कहाँबाट गर्ने भन्ने यस्तो किसिमको बाजाबाजमा पनि रहे होइन। यो बाजाबाजमा हामी कहिले हेटौडा, कहिले चाहिँ सिंहदरबार पनि गऱ्यौँ। अनि अन्तिम टुङ्गोमा कहाँ पुग्यो भन्दाखेरि फेरि सिंहदरबार र विभागको बिचमा फेरि बाजाबाज भयो। तिनीहरूको जुन कम्पिटिसन हुन्थ्यो नि, मैले भने तैँले मान्ने अथवा तैँले गर्दाखेरि नभएको भन्ने जुन एक आपसमा आरोप लगाउने सिस्टम हो, त्योमा चाहिँ अन्तिममा विभागले ल ठिक छ, मन्त्रालयले हामीलाई आरोप लगाए पुग्छ, तर हामीले चाहिँ अरूलाई आरोप लगाउन मिल्दैन, त्यस कारणले हामी जिम्मा लिन्छौँ, तपाईँलाई माघ मसान्तभित्र हामीले चाहिँ कार्यविधि बनाएर दिन्छौँ सम्म भनेका हुन् होइन। त्यो भन्दाखेरि ठिक छ, अब तपाईँले त्यति कबुल गरिसकेपछि त खुसी कुरा हो भनेर म पनि त्यहाँबाट त्यहाँका चाहिँ प्राविधिक निर्देशक रामचन्द्र पौडेल छन् त्यो विभागमा, उहाँसँग चाहिँ बिदा भएँ। अनि माघ मसान्त टाइम दिया हुनाले मैले फागुन 3 गतेको दिन गएँ उहाँलाई भेट्न। उहाँ जाँदाखेरि सिधै उहाँले के गर्नु भन्दाखेरि, सरी रमेशजी, हाम्रो आफ्नै आन्तरिक कारणले समयमा तपाईँलाई दिन सकेनौँ, यो अति आवश्यक चिज हो, नगरी सुख छैन, हामीले नसके हाम्रो सेकेन्ड पुस्ताले गर्छ, तर अहिले हामीले दिन सकेनौँ, तपाईँ पर्खेर बस्नुको विकल्प छैन भनेर यही भन्यो भने त्यसपछि मैले दोहोऱ्याएर भेट्न गएको छैन। अर्को चिज अड्काउने भनेको कार्यविधि रहेछ होइन। कार्यविधि भनेको बिल बुक चेन्ज गर्ने, मेसिन डिटेल हो क्या, त्यो मेसिनहरू परिवर्तन भएको सबै डिटेल लिनुपर्ने, त्यो सबै हुने। अनि अर्को कुरा के आउँदो रहेछ भन्दाखेरि यो बौद्धिक स्वामित्वको कुरो के। बौद्धिक स्वामित्व भन्ने बित्तिकै पहिला सुरुमा जसले बनायो त्यसको चाहिँ त्यो गुणलाई नष्ट गर्न नपाइने, जस्ताको तस्तै चलाउनु पर्ने या चाहिँ स्टोर गर्नुपर्ने, मतलब फेर्न नपाइने भन्ने त्यो एउटा सम्झौता यिनीहरूको बिचमा भएको हुँदैछ। कम्पनीहरूले सायद अब त्यहाँ केही गरे होलान् होइन, त्यो हुँदो रहेछ। त्यो संसदमा पनि बहसको विषय बन्यो, त्यो नबनेको होइन। त्यो बहसको विषय बन्दाखेरि अन्त्य अहिलेसम्म चाहिँ अब रिजल्ट पाइएको छैन। अब यो यसरी चारैतिरबाट चिज ठिक हो, तर भन्ने जुन कुरो छ यो तरले कहाँ लगेर अड्काएको छ भन्ने कुरो थाहा छैन। यहीँ चाहिँ
जस्तै अघि तपाईँले भनिहाल्नुभयो होइन, यो हाम्रो चाहिँ त्यो अब जुन छ नि ऐन कानुनै त्यस्तो छ नि त, कुनै पनि सरकार छ नि त्यसलाई परिवर्तन गर्न नपाउने भनेर होइन। अब त्यो नै नहुने भएपछि त तपाईँको यो काम चाहिँ अब कसरी अघि बढ्छ त?
होइन, सरकार आफैमा क्लियर छैन। सरकार कसरी क्लियर छैन भन्दाखेरि एउटा सरकारको प्रतिनिधिले मसँग कुरा गर्दाखेरि के भन्छ भन्दाखेरि जो विधि कार्यविधि बनाउने ठाउँमा आफू छ होइन, आरोप कसलाई लगाइरहेछ भन्दाखेरि प्रदेश सरकारलाई। बागमती सरकारले यस्तो योजना बनाइरहेछ भन्ने के योजना हो सर भनेको, बागमती प्रदेश सरकारले 7 वर्षभन्दा पुराना बाइक अथवा गाडीहरूलाई कन्भर्सन गर्न नपाउने, 7 वर्षभित्रका गाडीहरूलाई मात्रै कन्भर्सन गर्न पाउने भनेर नीति बनाइरहेछ भनेर भन्छ। त्यो भनेको के हो भन्दा त्यो नगर भनेको। 7 वर्ष तपाईँले एउटा गाडी किन्नुभयो, 7 वर्ष नपुग्दै मलाई चाहिँ रूपान्तरण गर्न त्यत्रो लगानी लगाए मान्छेले दिनुहुन्छ, फेरि डबल लगानी लगाउनुहुन्छ, त्यो ल गर्नु न। मैले यही एन्सर दिएँ। यो भनेको नगर भन्ने हो सर, यस्तो तरिकाले सोच्नु हुँदैन। अलि दिमाग चाहिँ फराकिलो बनाऊ र अलि चाहिँ आफ्नो राज्यमा भएको स्रोतलाई प्रयोग गर्ने। आइसकेका 2078सम्ममा हाम्रो चाहिँ रेकर्ड हेर्दाखेरि 48 लाख गाडी भित्रिया छन् कि 78 भन्दा यता कति आयो त्यो ऊ छैन। 78सम्मको भदौसम्मको रेकर्डमा चाहिँ 48 लाख गाडी भित्रिएका छन्। त्यसमध्येमा दुई पाङ्ग्रे मात्रै 39 लाख छन्, दुई पाङ्ग्रे मात्रै होइन। यिनीहरूलाई त्यो व्यवस्था गरेर अनि के मतलब सरकारी कार्यालय छ भने त्यहीँ थन्काइदिने होइन, अब ट्राफिक कार्यालयमा छ भने त्यहीँ थन्काइदिने, रोडमा छ त्यतै फालिदिने, अनि नयाँ ल्याउने बारेमा चाहिँ सोच्ने गरेर त देश अगाडि त बढ्दैन। यहाँ भएको स्रोतलाई प्रयोग गर्नको लागि हामीसँग बिजुली पनि छ, चिज पनि छ, मात्र के हो हाम्रो सिप चाहिएको छ। त्यो सिपको लागि त हामी रेडी छौँ नि त। सिपको लागि हामी रेडी छौँ भनेपछि अब केले रोक्यो? नीति तथा कार्यक्रमले। ल नीति तथा कार्यक्रमलाई हामी धायौँ, दगुर्यौँ, अनि त्यो अनुसार आयो पनि फेरि सुरुमै होइन, पहिलो वर्षमै आयो, समेटेर आइसकेपछि खुसी पनि लाग्यो, ए पाइने भयो अब त गर्नु भने। तर चिज अझ भित्र अरूले अड्काउँछ। त्यो भनेको अघि नै मैले भने जस्तै कार्यविधिले अड्काउने छ। कार्यविधि चाहिँ घुमाइ फिराइकन कहाँ छ भन्दाखेरि सचिवहरूको हातमा छ। सचिवहरू अब त्यहाँभित्र कमिसनको खेल के के छ, अब त्यो डिजेल पेट्रोलसँग कमिसन, नयाँ गाडीसँग कमिसन, इभीको पनि नयाँ गाडीसँग कमिसन, जताततै कमिसनै कमिसन भइसकेपछि हामी त कमिसनलेस काम गरेर अझ पब्लिकलाई पनि राहत, युवाहरूलाई जागिरी, हामीले पनि बाँच्न पाउने मात्रै आधार बनाएर हिँड्दाखेरि त त्यो नीति अगाडि बढ्नु त गाह्रो हुँदो रहेछ।
जस्तै कि अघि तपाईँले भन्नुभएको थियो होइन, एउटा गाडी चाहिँ हामीले चाहिँ पेट्रोल वा डिजलको गाडी आयात गऱ्यौँ होइन, तपाईँहरूले त त्यसलाई नै विद्युतीयमा रूपान्तरण गर्नुहुने हो होइन। कसैले त्यो गाडी ल्याएछ, पेट्रोल डिजलको गाडी ल्याएछ भनिसकेपछि उसले चाहिँ दोब्बर खर्च लगाएर चाहिँ किन त्यो चाहिँ त्यसलाई चाहिँ विद्युतीयमा परिणत गर्छ त? त्यो गराउनलाई चाहिँ तपाईँहरूसँग भनौँ न कुनै ऊ त योजना अब के छ त त्यो उसले?
यो मान्छेको इच्छाको कुरो हो होइन। मान्छेको इच्छाको कुरा के हुन्छ भन्दाखेरि ल्याउने बित्तिकै कन्भर्सन गर्ने भन्ने कुरो त भएन, अनि कसैले पनि सोच्दैन होला त्यो त। अलिकति गाडी ल्याउने होला अलिकति सोचेर ल्याउनु पर्यो। पुराना जो हाम्रो आशय के भन्दा पुराना जो फालिएका छन् सरकारले ल्याएर त्यत्तिकै थुपारेछ। सिंहदरबार हेर्नु त वरिपरि कति छन् गाडी, अनि त्यस्तै यो राज्यसँग सम्बन्धित अफिसहरू सारा चाहिँ देशैभरि हेर्नु भने उस्तै छन्। अनि ती फालिएका गाडीहरूलाई प्रयोग कसरी गर्ने होइन? प्रयोग गर्नलाई उही डिजेल पेट्रोल प्रयोग गर्ने भने त त्यो सेम सिस्टम भयो, अर्थै भएन। हामीले तिनलाई प्रयोग गरेर सस्तोमा लान सक्यो भने त्यो चाहिँ राज्यको लागि फाइदा, व्यक्तिको लागि फाइदा हो भन्ने कुरा हो। जस्तै तपाईँलाई म एउटा उदाहरण दिन्छु। उदाहरण के हो भने पेट्रोलबाट हिँड्दाखेरि तपाईँलाई पर किलोमिटर 5 रुपियाँ पर्छ होइन। मैले अहिले यो बनाएर हिँडिरहेको बाइकमा पर किलोमिटर 40 पैसामा हिँडिरहेको छु होइन। फाइदा छ कि छैन भन्दाखेरि त फाइदा छ। त्यो सुरुमा लगानी लगाएको धेरै मूल्य पर्छ भनेर प्रचार गर्छन्। सुरुमा लगानी त तपाईँले नयाँ गाडी जुनसुकै किन्दा पनि लगानी लगाउनुपर्छ, जुनसुकै पार्ट्स किन्दा पनि लगानी लगाउनुपर्छ। त्यो त लगानी बिना त केही पनि हुँदैन, त्यो त बराबरै भयो, जता लगाए पनि लगानी भयो। अब रह्यो कुरा के भन्दाखेरि किनिसकेको गाडीलाई रूपान्तरण किन गर्ने भन्दाखेरि तपाईँले 10चोटि के अरे महिनामा एकचोटि अथवा 1000 किलोमिटर हिँडिसकेपछि जुन मर्मत गरिहाल्नुपर्ने जुन तपाईँको समस्या छ त्यसलाई चाहिँ हटाउने हो। यसले मर्मत कार्य पनि हटाउने होइन, तपाईँको हिँड्दाखेरिको बाटो पनि सस्तो बनाउने, वातावरण पनि सस्तो हुने होइन, के अरे स्वच्छ हुने, अनि त्यो धुलो धुवाँ पनि नहुने, अनि सबै कुराहरूले गर्दाखेरि ध्वनि पनि नहुने होइन, ध्वनि पनि छैन अनि धुवाँ पनि छैन, वातावरणले त्यो हिसाबले भयो, यता इकोनोमिक पनि सस्तो भयो, पब्लिकलाई पनि भयो, अनि राज्यलाई चाहिँ बिजुली प्रयोग गरेर भयो। त्यो चारैतिरबाट फाइदै फाइदा छ। फाइदा भएको चिजलाई चाहिँ सरकारले सोध्न नसक्ने किन?
जस्तो कि हामी कहाँ त अब यो पेट्रोल डिजेलवाला गाडीको त 20 वर्ष नीति छ होइन, अनि यो रूपान्तरण गरिसकेपछि नि 20 वर्ष त नीति त लागू हुन्छ होला नि त्यसमा त।
यस्तो हो, अब विकासको क्रमलाई त मान्नुपर्छ होइन, सबै चिज अजम्बरी केही पनि हुँदैनन्। केही सर्टेन टाइम चलेपछि त सबको लाइफ केही न केही घट्दै जान्छ होइन। त्यो घट्दै गइसकेपछि विकासको अर्को रूप पनि आउँछ। जस्तै यो पछि हामीले आज चाहिँ इभीको बारेमा कुरा गरिरहँदा आजभन्दा 10 वर्ष पछाडि हामीले चाहिँ हाइड्रोजनको बारेमा कुरा गर्नुपर्छ, जो अहिले केयुले पनि गरिरहेको छ। केयुले हाइड्रोजन प्रोडक्सनको सुरुवात गर्दैछ भने एउटा इभीको चाहिँ एउटा गाडी रूपान्तरण गरेर पनि उसले देखाएको छ होइन। त्यो हिसाबले हाम्रो रूपान्तरण प्रक्रिया त अगाडि जान्छ। अगाडि जाने अहिले हामीले के गर्न खोज्यो भन्दाखेरि हामीसँग जे स्रोत साधन छ त्यसलाई चाहिँ त्यहीँबाटै फड्को मारेर अगाडि बढौँ भन्ने हिसाबले यो गरेको। यसलाई चाहिँ यो लाइन भनौँ कन्भर्सनको लाइनलाई कन्भर्सनमा पनि सजिलो सस्तो चाहिँ ब्याट्री प्रयोगबाट चाहिँ जान सकिन्छ भनेर गऱ्यौँ। अन्यथा भविष्यमा अर्को पटक तपाईँसँग कुराकानी गर्दाखेरि सायद हामी हाइड्रोजनको बारेमा कुरा गर्छौँ, यसरी चाहिँ बुझ्नुपर्छ।
हाम्रो सरकारकै नीति छ 2085सम्म चाहिँ डिजेल पेट्रोलको गाडी चाहिँ विस्थापन गरिसक्ने भनेको छ होइन सरकारले नै। तर अहिले पनि हाम्रो जुन आयात चाहिँ डिजेल पेट्रोलको पनि भइरहेछ क्या। तपाईँहरू चाहिँ एकातिर कन्भर्ट गराउनुतिर लागिरहनु भएको छ, अर्कोतिर चाहिँ सरकार आफ्नै नीतितिर पनि अडिरहेको कुरा छैन होइन। अब यसमा चाहिँ भनौँ न, यसमा चाहिँ कुनै पनि योजना नै सफल नहुने देखिएको छ क्या।
हाम्रो सरकार कस्तो छ भन्ने कुरामा भर पर्छ। सरकारमा गएको मान्छेको पावर, will power अथवा योजना, कतिको योजनावाला मान्छे गयो भन्ने कुरामा भर पर्छ। अब मैले अलिकति उ गरे जस्तो हुन्छ होइन, मतलब डिमोलेसन गरे जस्तो हुन्छ, तर ऊर्जा मन्त्रीसँग कुराकानी गरेको थिएँ। ऊर्जा मन्त्री भनेको त ऊर्जा सम्बन्धी त पूर्ण ज्ञान भएको मान्छे हुनुपर्छ नि होइन। तर उहाँले प्रष्ट रूपमा स्वीकार के गर्नु भने यसको ज्ञाता म होइन, मलाई कन्भिन्स गर्नुहोस् भन्नु। मैले बसेँ 15 मिनट उहाँसँग कुराकानी गर्दाखेरि ठिक छ, योजना राम्रो छ, तर मेरो भूमिका यसमा प्रथम रहेनछ, सेकेन्ड भूमिका छ। म सहायक रूपमा चाहिँ आएको यातायातबाट आयो योजना भने मैले यो ठिक छ अगाडि लानुपर्छ भनेर बोल्ने ठाउँमा म बोल्छु भन्नु हो होइन। अब ऊर्जाले बोल्नुपर्ने के थियो भन्दाखेरि ऊर्जाको दृष्टिकोणले त राज्यको यो ऊर्जा खपत हुने हो नि त, खपत हुनाले यो त आवश्यक छ, यातायातले यो जानैपर्छ भनेर यातायातलाई प्रेसर गर्नुपर्ने हो। यातायातको आफ्नै दिमाग आयो भने त ठिकै भयो होइन, आएन भने त ऊर्जाले प्रेसर गर्नुपर्ने ठाउँमा मैले सहायक भूमिका खेल्छु भनेर एउटा मन्त्रीले भन्छ, त्यस्तै लेभलका अन्य मन्त्रीहरू जान्छन् भने योजना आउने कहाँबाट?
जस्तो कि सरकारले चाहिँ होइन जलविद्युत उत्पादनलाई चाहिँ जोड दिइरहेछ होइन, तर अब पहिलाभन्दा त जलविद्युतको उत्पादन बढेको पनि छ होइन, तर यो चाहिँ बाह्रै मास त छैन, जसले गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ अब हामीले कुनै बेला चाहिँ निर्यात गर्दाखेरि चाहिँ आयात गर्नुपर्ने अवस्था अझै पनि छ होइन। आयात गर्दा चाहिँ हामीलाई झनै महँगो पर्न गएको पनि देखिन्छ। यस्तोमा चाहिँ इभी सञ्चालन चाहिँ भनौँ न तपाईँले भने जसरी चाहिँ कसरी सम्भव होला त?
बिजुलीलाई प्रायः जसो दिउँसोमा अनि अफिसहरूमा दिउँसोमा, घरमा साँझ बिहान गर्छौँ भने रातिमा कारखानाहरूले नाइट जसले चलाउँछन् उनीहरूले प्रयोग गर्छन्। अत्यधिक बिजुली रातिमा त्यसै खेर जान्छ र एसी करेन्ट डिसी जस्तो चाहिँ सञ्चय गरेर राख्न सक्ने करेन्ट होइन। यसलाई हामीले रातिमा प्रयोग गर्ने एउटा सिस्टम भयो घरको लागि होइन। तर अब बाटामा हिँड्ने चिज हो, बाटा हिँड्दा हिँड्दै ब्याट्री सिद्धिन्छ, बाटामा त प्रयोग गर्नु पऱ्यो होइन, बाटामा फास्ट चार्जर लगाएर प्रयोग गर्नुपर्ने हुनाले त्यसलाई चाहिँ अब डे नाइट जतिखेर पनि स्ट्यान्ड बाई राख्नु पऱ्यो। कतिपय ठाउँमा चाहिँ जेनेरेटरबाट पनि गर्नुपर्ने हुन्छ त्यो चार्जिङ सिस्टम, यदि लोड सेडिङ भयो भने है, भएन भने त अलग कुरा हो, भयो भने त्यो तरिकाले जानुपर्छ। त्यसैले यो असम्भव भन्ने कुरो केही पनि हुँदैन, मान्छेले बनाएको हो, सबै सिस्टमहरू मान्छेले डेभलप गरे हुनाले यहाँ पनि हामीले आफूले डेभलप गऱ्यौँ भने सम्भव छ भन्ने मलाई लाग्छ।
कतिपय ठाउँमा त चार्जिङ स्टेसन नै छैन होइन। अहिले पनि भनौँ न विद्युत त हामी कहाँ यो विद्युतीय गाडी इभी छिरेको त बल्ल बल्ल भर्खर भर्खरै हो, नभए हामी त डिजेल पेट्रोलमै थियौँ होइन। अब चार्जिङ स्टेसन नै छैन भनेपछि त
यस्तो छ, चार्जिङ स्टेसन छैनन् भन्नेमा हामी भ्रममा नपरौँ। केमा के छैन भन्दाखेरि बरु गाडी छैनन्, यस्तो भइरहेछ अहिले। हरेक होटेलले अहिले के योजना ल्याइरहेछ भन्दाखेरि आफ्नो होटेलको अगाडि एउटा चार्जिङ स्टेसन राखिदिने, ताकि मान्छे गएर त्यहाँ गाडी चार्ज गरोस् अनि आफ्नो होटलमा आएर खाना खाओस्। यो प्लानिङमा गइरहेछन् बाटामा है। तपाईँहरूले कतिको हेर्नु भएको छ? किनभने बिजनेस सबैलाई चाहिएको छ। बिजनेस चाहिँदाखेरि त आधारहरू हुन्छन्। अब मान्छे डिजल पेट्रोलबाट इभीमा गइरहेछ। इभीमा कसरी गइरहेछ भन्दाखेरि नयाँ के अरे डिजल पेट्रोलवाला गाडी किन्नुको बदला नयाँ इभी किन्नेमा गएको छ। हामीले गर्न खोजेको भनेको त्यो डिजल पेट्रोललाई रूपान्तरण गरेर इभी बनाउने भन्ने भएकै गाडीलाई बनाउने हो। त्यसैले हाम्रो विषय फरक भयो, तर उपयोग गर्ने तरिका त एउटै हो। यो उपयोग गर्ने तरिका एउटै भयो हुनाले चार्जिङ स्टेसनहरू राख्न पनि सरकारको नीतिमा पनि सजिलो होइन, सरकारले झस्सै दिने अनि छिटो फाइदा आइहाल्ने भएको कारणले सामान्य होटेलहरूले पनि त्यो राख्न सकेका छन्, राख्दैछन्, बढाइरहेका छन् होइन। त्यसमा चाहिँ हामी ढुक्क हुँदा हुन्छ।
अनि यसको लागि त बजेट पनि त ठुलो चाहिएला नि त सरकारले गर्न।
छैन, चार्जिङ स्टेसनको लागि धेरै ठुलो बजेट आवश्यक पर्दैन। कम्तीमा 3 लाखदेखि माथि 12 लाखसम्मका ऊ छन्। त्यो चाहिँ नर्मल पब्लिकले पनि अफोर्ड गर्छन्, त्यो सम्भव छ। त्यसमा चाहिँ चिन्ता गर्नु पर्दैन। चिन्ता के भन्दाखेरि हामी नयाँ इभी किन्ने कि यो भएकालाई रूपान्तरण गर्ने भन्ने विषय चाहिँ अलि बढी बहस बनाएर लैजानुपर्छ भन्ने हो।
यहीँको बाटोमा पनि इलेक्ट्रिक स्कुटरले चाहिँ धेरै उकालो तान्न सकिरहेको देखिँदैन नि त। अब गाउँघरमा त झन् तपाईँले देख्नु भएको छ, गाउँघरमा त अलि धेरै नै उकालो हुन्छ होइन। त्यहाँको बाटोहरू पनि अलिकति भनौँ न खाल्डाखुल्टी यताउति हुन्छ नि त। गाउँको बाटो त सबै पिच रोड त छैन। त्यस्तोमा चाहिँ अब गाउँघरवासीलाई चाहिँ अहिले त गाउँघरमा पनि मान्छेहरू त भेहिकल्स यो मोटरसाइकलहरूको त प्रयोग गर्छन् होइन। त्यस्तोमा चाहिँ उहाँहरूलाई चाहिँ कसरी आकर्षण गर्ने त अब यो?
यस्तो हो, अहिले तपाईँले जति देखिरहनु भएको छ यो चाहिँ प्राइसको दृष्टिकोणले सस्तो सामान प्रयोग गरेको कारणले त्यस्तो भएको हो होइन। प्राइसको दृष्टिकोणले र मेटेरियल चाहिँ कुन क्वालिटीको हाल्ने, कति पावरको हाल्ने भन्ने कुरा चाहिँ क्यालकुलेसन गरेर काम गरियो भने तपाईँको चाहिँ उच्च लेभलको जुन यहाँ अहिले 12-15 लाख 20 लाखका बाइकहरूकै कुरो गरौँ, गाडी नै कि बाइककै कुरो गरौँ, तिनी गाडीलाई हामीले चाहिँ 8-9 लाखमै तयार गर्न सक्छौँ होइन। तर के हो भन्दाखेरि अब कत्रो सामान प्रयोग गर्ने, कति पावरको प्रयोग गर्ने। मानव यो उदाहरणको लागि एउटा मान्छे तपाईँको चाहिँ 5 किलो सामान बोक्न सक्छ होइन। 5 किलो सामान बोकेर उकालो हिँड्न सक्छ। तपाईँले चाहिँ होइन त 15 किलो बोक्नुपर्छ भनेर त भएन नि त। किन्ने बेला 5 किलोको परिकल्पना गर्ने, बस्ने बेला 15 किलोको परिकल्पना गरेर भएन कि। 5 किलोको परिकल्पना गरेपछि त्यही 5 किलो वेट लिएर हिँड्नु पऱ्यो, अनि त्यसले गर्छ। अब तपाईँलाई 15 किलो चाहिएको छ भने बनाउँदाखेरि 15 किलो वेट बोक्ने परिकल्पना गरेर हिँड्नु पऱ्यो। त्यो हिसाबले सक्सेस हुन्छ, अन्यथा हुँदैन। अहिलेसम्म बजारमा आएका तपाईँले देखेको असफलता कहाँ हो भन्दाखेरि सस्तो हो, सस्तो हेरिदिने अनि फेरि रफ रोडको कल्पना गर्ने, त्यो सम्भव हुँदैन।
इभी त डिजेलभन्दा त महँगो नै पर्छ नि होइन र? त्यो तपाईँले भन्नुभयो सस्तो खालको मोडल पनि त त्यो डिजेलभन्दा त महँगो नै देखिन्छ त्यो त।
होइन, छैन, होइन, त्यस्तो छैन। 1.5 लाखसम्ममा यहाँ दिएका छन्। 1.5 लाखसम्ममा नयाँ जुन दिएका छन् तिनीहरूको रेसियो भनेको 50-60 किलोमिटर छ। 50-60 किलोमिटर सामान्य काठमाडौँमा प्रचार गर्नेहरूलाई ठिकै हुन्छ होइन, मतलब काठमाडौँ वरिपरि रिङ रोडभित्र हिँड्नेहरूलाई ठिकै हुन्छ। हाम्रो कल्पना भनेको डाँडा काँडामा जाने हो होइन। डाँडा काँडामा दुईजना मान्छे बसेर डङ्ग चाहिँ जाने फर्किने, 100 किलोमिटर 200 किलोमिटर, आज यहाँ छौँ भोलि पोखरा गएर इन्टरभ्यू लिने, दुईजना गएर फर्केर आउने, त्यही हो नि हाम्रो कल्पना। त्यसको लागि चाहिँ अलिकति पावर बढाउनुपर्छ। पावर भनेको अब उसको चाहिँ खानेकुरा ब्याट्री भयो होइन, त्यो ब्याट्री अलि अलि हेभी हाल्नु पर्यो, त्यसको भोल्टेज त्यसको एम्पियरहरू बढाइदिनु पर्यो। अनि त्यही अनुसारको त्यो फेरि खाने उता मोटर हुन्छ, त्यो मोटरको पनि पावर बढाइदिनु पर्यो। त्यो मोटर पावर बढाइयो भने दुईवटा यता खानेकुरा पनि छ अनि उसको शक्ति पनि छ भनेपछि त त्यो चल्छ, सम्भव छ।
अब तपाईँले चाहिँ आफ्नो जुन अहिलेसम्म त अब तपाईँले राम्ररी सुरुवात गर्न पाउनु भएको छैन आफ्नो काम होइन, नीति कार्यक्रम अब एउटा कार्यविधिले अड्केर बस्नु भएको छ होइन।
हजुर,
अब सरकार र सर्वसाधारणबाट चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ तपाईँले?
यस्तो सहयोगको दृष्टिकोणले भन्ने भने त अब मौखिक यो सैद्धान्तिक होइन, स्याबास राम्रो हो भन्ने दृष्टिकोणले त मैले कतै पनि कहीँ नकारात्मक देख्दैन। तर लगानी गर्ने ठाउँमा चाहिँ डराउँछ पब्लिक, अब सबै डराउँछन् भनौँ न। ग्यारेन्टी के त, त्यो आफ्नो लगानीको सुरक्षा खोज्या हो सबैले होइन, त्यो ग्यारेन्टी गर्नुपर्छ भन्ने त्यो चाहिँ मैले आफ्नो दायित्व सम्झेको छु। त्यो ग्यारेन्टी गर्न सक्ने अनि हैसियतमा चाहिँ म पुग्नुपर्छ भन्ने हो। र त्यो अलिकति मलाई सपोर्ट कहाँबाट मिलिरहेको छ भन्दा नयाँ पनि त उत्पादन भएर आइरहेछन्, तिनले कुन सामान प्रयोग गर्ने हुन्, त्यही सामान प्रयोग गर्ने हुन् जुन मैले प्रयोग गर्न चाहिरहेको छु। र मेटेरियल त्यही चाइनाको हो होइन, त्यही जापानको हो, त्यही दक्षिण कोरियाको हो। विश्वमा यिनै तिनवटा देशबाट चाहिँ लिथियम आयन ब्याट्री अहिले चाहिँ प्रोभाइड भइरहेको छ। त्यो अमेरिकाले पनि आफ्नो उत्पादन छैन, यही चाइनासँग किनेर लैजानुपर्छ, त्यो स्थिति छ होइन। त्यो भएर विश्वास दिलाउने हाम्रो काम हो। सुरु सुरुमा मार्केटिङ सिस्टममा चाहिँ नयाँ उत्पादनलाई हाई प्राइस राख्ने यो पहिलेदेखिको चलन हो। अहिले हाम्रो भर्खर भर्खरको उत्पादन भएको हुनाले नयाँमा हाई प्राइस राखेर अनि चाहिँ पब्लिकलाई डराउन दिने र त्यता नजाने वातावरण चाहिँ बनाएका हुन्। यसलाई हामी चिर्छौँ।
सरकारले चाहिँ अटो व्यवसायीहरूलाई चाहिँ इभी गाडी ल्याऊ भनेर प्रोत्साहन गरी पनि रहेछ होइन, तर यो मुलुकमै चेन्ज गर्छु, यो मुलुकभित्र चाहिँ इभी पेट्रोलबाट चल्ने गाडीलाई चाहिँ इभी बनाउँछु भन्दा चाहिँ सरकारले प्रोत्साहन गरिरहेको छैन। तपाईँलाई चाहिँ यो विभेद गरे जस्तो लाग्दैन?
हाम्रो पब्लिक ग्राउन्ड कस्तो छ भने हामी हाम्रो बुवा बाजेहरूले जे सिकाउनु भयो त्यहाँबाट हामी उठ्न सक्दैनौँ नि होइन। परम्परा कुराहरू धेरै छन्, त्यहाँबाट उठ्न सक्दैनौँ। त्यस्तै उठ्न नसके जस्तै हाम्रो सरकार पनि कुनै ठाउँमा फस्या छ कि। कहाँ फस्या छ भन्दाखेरि सुरुमा गाडी ल्याउँदाखेरि उसले केही सम्झौता गरेको छ होइन। मेरो चाहिँ यो क्वालिटी उ गर्न नपाइने, मेरो बौद्धिक जुन मैले दिमाग लगाएर बनाएको डिजाइन हो यसको रूप रङ यताउति चाहिँ फेरबदल गर्न नपाइने भन्ने त्यो सम्झौता यिनीहरूले गरे भने त्यो गरे बापत केही यिनीहरूले खाएछन् होइन। अब त्यो खाएको चिजले गर्दाखेरि यिनीहरू बन्धनमा छन्। अब त्यहाँबाट उठ्नको लागि त अब यस्तो मान्छे जानुपर्छ ताकि त्यो पुराना तिनी सम्झौताहरू जति छन् नि सबै मलाई केही मतलब छैन, मेरो योजना यो हो, यो अनुसारै म जान्छु भन्ने एउटा दृढ विश्वास भएको मान्छे चाहिँ जानुपर्ने हुन्छ कि त्यो ठाउँमा। त्यस्तो त हाम्रो जाँदैन, हाम्रो त भागभन्डामा जान्छन्। भागभन्डामा जाँदाखेरि त अब ज्ञानै छैन, केही छैन। अब तपाईँ यो ठाउँमा, म यो ठाउँमा, यो फलाना यो ठाउँमा भनिदियो, त्यो ठाउँले यसरी ल्याउन सक्दैन होइन। त्यो यो चिजलाई हामीले चाहिँ चिर्नै पर्छ, नचिरिकन सुखै छैन र पब्लिक दबाब बढी चाहिन्छ, यो आवश्यक छ र गर्नु पनि पर्छ।
पछिल्लो समयमा यो हाम्रो मन्त्री परिषद फेरिया फेरि छ, मन्त्री आउने क्रम जारी छ, जाने क्रम पनि जारी नै छ होइन। अब तपाईँले चाहिँ मन्त्री आएपछि पनि यो कुरा जानकारी गराउनुहुन्छ होला। यसले चाहिँ तपाईँलाई चाहिँ कति समस्यामा पारिरहेको छ? किनभने तपाईँको कुरा चाहिँ सुन्न नपाउँदै एकजना जानुहुन्छ, फेरि अर्को आउनुहुन्छ।
यो त विडम्बनाको कुरो छ। अहिले त त्यति मात्र नभएर यहाँ त पोल खोलाखोल पनि हुँदैछ। बल्ल चाहिँ भित्री कुरा के हो भन्ने कुरा आफै निकाल्दैछन् अहिले चाहिँ यो लास्ट लडाइँमा। त्यो आउनु त आउला। अब म 2 वर्षदेखि लाग्दाखेरि कति 4-5वटै मन्त्री गइसकेँ होइन। मैले अलि बढी चाहिँ प्रकाश ज्वालासँग एकचोटि भेट गरेँ, बाँकी उनका सचिवसँग, किन भन्दाखेरि मन्त्रीभन्दा पनि मुख्य सचिवै हुन् भन्ने कुरो मैले बुझिसकेपछि सचिवहरूले साइन गरिदिएको अवस्थामा काम हुन्छ, सचिवहरूले साइन गरिदिन चाहेन भने मन्त्रीकै आदेश आए पनि मन्त्रीले हुन्छ भने पनि उनीहरूले चाहिँ फाइल थन्काएर राख्छन् भन्ने कुरो बुझिसकेपछि म सचिवहरूमा बढी केन्द्रित भएको थिएँ र अहिले पनि त्यही नै हो मेरो उद्देश्य। अब सचिवहरू स्थायी छन्, उनीहरूले मन्त्री त आज आउँछ भोलि जान्छ, हामीलाई टेन्सन विषय भएन, गर्ने हामीले हो भन्ने हिसाबले नै गरे छन्। र सन्धि सम्झौता सबै साइनहरू हेर्दाखेरि पनि उनीहरूले नै गरे हुनाले नयाँ योजना पनि उनीहरूले ल्याउने, छिटो ल्याउन पनि नसक्ने अप्ठ्यारो स्थिति यतै भयो हुनाले अब मन्त्री त भेटिएला, भेट गर्ने योजना पनि बनिरहेछ, तर मन्त्रीलाई भेट्दैमा मात्रै हुँदैन। मन्त्री पनि तपाईँ हामी जस्तै मान्छे हुन्, उनले योजना ल्याउँछन्, तर कार्यान्वयन गर्ने निकायहरू धेरै छन्। धेरै भएको हुनाले एउटालाई भने अर्को ठुस्किने, अर्कालाई भने अर्को ठुस्किने, यो स्ट्रङ गभर्मेन्ट नभएको एउटा नतिजा पनि हो।
अब तपाईँ त विदेशबाट फर्किनु भएको 2 वर्षभन्दा बढी भइसक्यो होइन।
हजुर।
अब यो अवधिभरि पनि तपाईँले आफ्नो कामलाई सुचारू गर्न सक्नु भएको छैन, यताबाट उता उताबाट उता गर्दै ठिक्क छ होइन। तपाईँ विदेशबाट नेपाल आएर केही गर्छु भनेर चाहिँ यहाँ आउनुभयो, काम सुरु गर्न पनि खोज्नुभयो, तर प्रयासमै हुनुहुन्छ, अहिले पनि प्रयासरत नै हुनुहुन्छ होइन। यस्तोमा चाहिँ अब बाहिर रहेको नेपाली जनता चाहिँ देशमा केही गर्छु भने चाहिँ किन आउँछन् त?
सरकारले गरी खान दिन्न भन्ने, मतलब विदेश गएका युवाहरूलाई गरी खान दिन्न, हामी त्यहाँ गएर गर्छौँ भन्ने सोच राख्नु बेकार हो भन्ने तरिकाले चाहिँ गरिरहन्। त्यही पनि तपाईँ प्रयास गर्नुहोस्, भएछ भने हामी छौँ साथमा भन्ने तरिकाले पनि मलाई आश्वासन दिने गर्नुभएको छ। अन्तिम प्रयास हामी सत्य छौँ भने र योजना ठिक छ भने हामीलाई ठिक ठाउँमा ठुलै लडाइँको बावजुद पनि अन्तिममा हामी पुग्छौँ भन्ने नै हो।
अहिले चाहिँ अब यो प्रविधिको क्षेत्रमा चाहिँ होइन धेरै विकास भइसकेको छ। जस्तो कि हाम्रो छिमेकी मुलुक चिन नै हेरौँ होइन, चिनले त प्रविधिमा एकदमै धेरै फड्को मारिसकेको छ होइन। जुन किसिमको चाहिँ विकास त्यहाँ छ इलेक्ट्रिक भेहिकलहरूमा होइन, त्यो चाहिँ नेपालमा ल्याउन चाहिँ कतिको सम्भव देख्नुहुन्छ?
प्रविधिको दृष्टिकोणले चाइनालाई हेर्ने हो भने उसले यस्तो प्रविधिको विकास गर्यो कि र मेटेरियलहरू इलेक्ट्रिकमा, इलेक्ट्रोनिकमा र मेटेरियलहरू यस्तो विकास गर्यो कि मान्छेलाई नभई नहुने होइन, अरूले चाहिँ कपी गर्न नसक्ने। कपी गर्यो भने पनि उसको क्वालिटी र त्यो कस्टमा चाहिँ म्याचिङ गर्न नसक्ने स्थितिमा पुरा छ कि। त्यो हिसाबले चाहिँ र मेटेरियल हामी टोटली उसैमा डिपेन्डेन्ट हौँ। अहिले त हामी मात्रै सामान्य के हो भन्दाखेरि यहाँ सम्भव के छ भन्दाखेरि उसले दिएको पार्ट पूर्जालाई यहाँ जोडेर मेक इन नेपाल चाहिँ हामी गर्न सक्छौँ।
जस्तो कि अब यो इभीतर्फ चाहिँ होइन सर्वसाधारणलाई आकर्षित गराउने योजना चाहिँ तपाईँहरूसँग चाहिँ के छ त?
सबभन्दा पहिला त यातायातको दृष्टिकोणले हामीलाई चाहिँ पर किलोमिटर कति यात्रा हिँड्न सक्छौँ भन्ने हो भने, मतलब कति कस्टमा हिँड्न सक्छौँ भन्दाखेरि इभीमा अहिलेसम्म हामीले चलाएको पर व्यक्ति 30 पैसा पर किलोमिटर यात्रा गर्न सक्छौँ। र त अनुभवको दृष्टिकोणले भन्ने भने त्यही ठाउँमा तपाईँको चाहिँ डिजेल पेट्रोलबाट चल्ने बाइकमा पर व्यक्ति लगभग 4 देखि 5 रुपियाँ पर्छ। अब यो कस्टको हिसाबले तपाईँ आफै विचार गर्नुहोस् होइन। यो सबभन्दा ठुलो के हो भने इकोनोमिक पब्लिकलाई के फाइदा हामीले कसरी कन्भिन्स गर्ने भन्ने सवालमा सबभन्दा राम्रो फ्रीमा हिँड्या जस्तो हुन्छ भनौँ न यो। जब मान्छे डिजेल पेट्रोलवाला नभएर इभी गाडीमा हिँड्छ, त्यसपछि त्यसलाई कुनै कारणले गाडी बिग्रेर थन्काएर डिजेल पेट्रोलमा हिँड्नु पऱ्यो भने अनि ऊ अतालिन थाल्छ, ओहो म त डुबेँ, बर्बाद भयो, मेरो सिद्धियो। बानी नपरुन्जेलसम्म त्यसका एडभान्टेजहरू थाहा नपाउँदासम्म के हुन्छ भन्दा यो महँगो छ आदि इत्यादि भन्ने, अनि रमाइलो उतै रमाइरहेको हुन्छ। सार संक्षेपमा के भन्दाखेरि पुरानोमा जकडिएको हो, हामी उठ्न चाहिँ गाह्रै पोइन्टमा छौँ, त्यहाँबाट उठ्यौँ भने हामी एडभान्स भेटाउँछौँ भन्ने।
सवारी साधन इभीमा रूपान्तरण गर्न चाहिँ कति जति खर्च लाग्छ अहिलेको उसमा?
यो खर्चको विषय मलाई जहाँ पनि पहिला चाहिँ खर्च कति भनेर सोध्नुहुन्छ होइन। मैले एउटा बाइक बनाउँदाखेरि एउटा सामान दिल्लीबाट ल्याएँ, एउटा सामान चाइनाबाट ल्याएँ, अनि अरू सामान यहीँका थोत्रा मोत्रा बजारहरूमा खोजेँ होइन। अब यसरी एउटा एउटा पार्ट जोड्दाखेरि त त्यो त अभियसली त्यो महँगो हुन्छ होइन, त्यो सबैले बुझ्नुपर्ने कुरा। त्यो महँगो गर्दाखेरि पनि मेरो करिब करिब 3.5 लाख रुपियाँमा तयार भएको छ कि, यस्तो दुःख पाएर गर्दाखेरि पनि 3.5 लाख रुपियाँमा तयार भएको छ भने हामीले भोलि सरकारले कार्यविधि दिने अनि भोल्युममा व्यापार गर्न पाउने, सबै सामान एक ठाउँबाट ट्रकमा यहाँ झार्न पाउने भने त हामीले त त्यो नयाँ जुन चाहिँ तर्साइरहेछन् नि के अरे 10-12 लाख भनेर, त्यो तर्साउनेहरूलाई त उनीहरूलाई तर्साउँछौँ त हामीले त फेरि 3-4 लाखमै दिएर।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।